फेरबदल, सरकारको पटक पटक फेरबदललाई चाहिँ एउटा अन्त्यतिर पनि गइरहेको हामीले आभास गरिरहेको छौँ र अझ यसलाई अझ सुदृढीकरण गर्ने, नेपालको संविधानलाई लोकतान्त्रिक संविधानको संस्थागत विकास र आम जनतामा भएको अहिले यसको प्रणाली अन्तर्गत स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार जसरी यो तीन तहको सरकारलाई अझ बलियो र मजबुत बनाउँदै जनता समक्ष पुर्याउने हाम्रा भावना नेपाली काङ्ग्रेस जसले सबै पार्टीहरूलाई एउटा डेमोक्रेटिक मुभमेन्टमा राखेको छ, त्यो एउटा ट्रेन गरेको छ र देशलाई लोकतान्त्रिक गतिविधिबाट अगाडि बढाउन सफल नेपाली काङ्ग्रेसले अब के चाहन्छ भन्दा जनताको भावना, हामीले जे सोच्यौँ हाम्रो पार्टीको भावना र जनताको भावनासँग सँगै जोडेर अब हाम्रो दायित्व र हाम्रो गन्तव्य भनेको के हो, आम जनतालाई विकास र समृद्धिमा कसरी जोड्ने र आजको जुन गुनासो छ त्यो गुनासोलाई अब कसरी मेट्ने र सबै तहको सँग संयन्त्रका मार्फतबाट सबैलाई जनताको विकास र जनताको चाहना अनुसारको काम गराउने एउटा राष्ट्रिय रणनीति बनेको छ, राष्ट्रिय नीति बनेको छ र यसलाई अगाडि बढाउनलाई पार्टीका समग्र क्षेत्रहरू, संयन्त्रहरू अगाडि बढिरहेको अवस्था छ। यसलाई चाहिँ मिडियाले पनि बढीभन्दा बढी स्थायित्वको सरकारलाई कसरी अब यसलाई दीर्घकालीन रूपमा लाने र जनतासँग कसरी जोड्ने भन्ने चाहिँ पत्रकारहरूको पनि विशेष भूमिका, महत्त्वपूर्ण भूमिका यसमा रहेको पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अर्को पक्ष भने म के भन्न चाहन्छु भने आज मिडियाका साथीहरू हुनुहुन्छ, प्रेस कन्फरेन्स आज गरिरहेका छौँ हामी। मिडियामा पनि धेरै नकारात्मक र कुराहरू बढी गर्नाले पनि जनताहरूमा एउटा फ्रस्ट्रेसन चाहिँ आएको छ। हामीले यहीँ बसेर गर्न सक्ने काममा पनि जनताप्रति वितृष्णा र युवाहरूलाई वितृष्णा गर्ने काम भएको कारणले आज युवाहरू पलायन हुनुपर्ने बाध्यता पनि हामीले देखिरहेका छौँ। त्यसैले नेपालका सम्बन्धमा हामीले एउटा खोज पनि जरुरी छ, खोज गर्न पनि जरुरी छ र यसलाई यो खोजलाई चाहिँ मिडिया मार्फत चाहिँ हामीसँग भएका रिसोर्सहरूलाई युवाहरूलाई कसरी जोड्ने, हामीसँग भएका स्रोत र साधनलाई युवा तथा अब काम गर्ने जनशक्तिलाई कसरी जोड्ने भन्ने व्यापक यो काममा हामी लाग्यौँ भने हाम्रो देशमा रिसोर्स पनि छ, साधन स्रोत पनि छ, सबै कुरा छ, तर त्यसको प्रपर युटिलाइजेसन नभएको कारणले हामीले बीपीका अवधारणा, बीपीले सोच्नु भएको मुलुक, बीपीले परिकल्पना गर्नुभएको मुलुक अब त्यस्तो बनाउनबाट चाहिँ हामी कसरी जाने भन्ने कुरामा चाहिँ पार्टीका साथीहरू पनि यसमा बढी जिम्मेवार हुनु पर्यो, पार्टीका साथीहरूले पनि गम्भीरता देखाउनु पर्यो र जनप्रतिनिधिहरू सरकारमा बस्नुभएको प्रदीपजी लगायत यो प्रदेशको मन्त्री हुनुभयो लगायत जनप्रतिनिधिहरूसँग पनि हाम्रो विशेष सम्बन्धलाई चाहिँ अझ गाढा बनाउनु जरुरी छ। अहिले आम रूपमा आएको छ देशभरि जहाँ जहाँ जनप्रतिनिधि र पार्टीको सम्बन्धमा दरार छ, यो आइरहेको हामीले म जहाँ जाँदा पनि यो कुरा आएको छ, तर यहाँ उठेको होइन। तैपनि मैले यहाँ भन्न खोजेको के हो भने पार्टी र जनप्रतिनिधि बीचको सम्बन्धलाई अझ बढाउने र आपसी समझदारी बढाउँदाखेरि जनताले सुविधा पाउँछ। अहिले के छ, पार्टीबाट टिकट लिएर चुनाव जित्नेले पनि म मात्र जिते भन्ने भावना छ। पार्टीले टिकट दिएको हुन्छ, त्यो रुख चिन्हबाट जितेको, त्यो महसुस गर्नु पर्यो। जो जित्नु भएको छ जनप्रतिनिधि स्थानीय वडादेखि सब जुन ठाउँमा उहाँहरू जित्नु भएको छ पार्टीको रुखबाट जितेको भन्ने त्यो जिम्मेवारी र दायित्व बोध गर्नु पर्यो भने पार्टीका साथीहरूले पनि उहाँहरूसँग बस्ने, गफ गर्ने, कुरा गर्ने र त्यो पार्टीका साथीहरूलाई अझ बढी उहाँहरूसँग सम्बन्ध विस्तार गर्नेमा पार्टीले पनि बीचको भूमिका निभाउनुपर्छ भन्ने चाहिँ हामीले केन्द्रीय समितिमा पनि यी कुराहरू उठाएका छौँ। यो विचारहरूलाई अब कसरी लैजाने भन्ने छ। त्यसैले यहाँ पार्टीका साथीहरू, जिम्मेवार साथीहरू भइरहनु भएको हुनाले मेरो अनुरोध के हो भने पत्रकार, हाम्रो पार्टीका पत्रकारहरू हुनुहुन्छ, प्रेस युनियन हुनुहुन्छ, उहाँहरूको जनप्रतिनिधिसँगको संवादलाई अगाडि बढायौँ भने हामीले नेपाली काङ्ग्रेसको वास्तविक मूल हाम्रो पार्टीको सिद्धान्त, मर्म र भावना के हो भन्ने कुरालाई अझ बढाउनु छ। अब यही सम्बन्धमा म के भन्न चाहन्छु भने पहिला पहिला हामीले प्रशिक्षण हामीले पनि प्राप्त गरेको होइन, हामीले प्रशिक्षण भनेर क्लासमा बसेर पढेको होइन, तर हामीले भन्छ नि हाम्रो पुर्खाहरूले भनेको पढेर परेर जानिन्छ, कि पढेर जानिन्छ कि परेर जानिन्छ। हामीले नेताहरूसँगको जीवन शैलीलाई पढ्यौँ, उहाँहरूसँग बस्यौँ, उहाँहरूसँग सङ्गत गरे गणेश मानजी, त्यो मौका अहिले साथीहरूले नपाउनु भयो होला। मैले काम गर्दा म विद्यार्थी राजनीतिमा हुँदाखेरि गणेश मानजीसँग बसेँ, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद कोइराला लगायत हिजोका नेताहरूसँग हाम्रो सम्बन्ध भयो र उहाँहरूले पार्टी लोकतन्त्रका लागि लडेका कहानीहरूले, जीवन कहानीहरूले हाम्रा लागि अनुभव हुन गयो। त्यसकारण आज पार्टीको प्रशिक्षण छैन भन्ने आम रूपमा आइरहेको छ र पार्टीका पुराना नेताहरूसँग अनुभव साटासाट गराउने, त्यसपछि अहिलेको विद्वत व्यक्तित्वहरूसँग, विज्ञहरूसँग अब पार्टीलाई कतातिर लानुपर्छ भने यो दुईटा शक्तिलाई हामीले सँगसँगै लान सक्यौँ भने पार्टीमा प्रशिक्षण पनि हुन्छ, पार्टी कुन तहबाट कसरी आजसम्म हामी आएका छौँ भन्ने पनि ज्ञान प्राप्त हुन्छ। यो काममा चाहिँ पार्टीले महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ। आज प्रशिक्षण नभएको कारणले, छैन भन्ने कारणले पार्टीमा एउटा के आएको छ भने अहिले हामीले 14औं महाधिवेशनमा, 13औं महाधिवेशनमा हामीले के देख्यौँ, पार्टीका साथीहरू निर्वाचन जितेर आउनुभयो, महाधिवेशन महासमितिमा आउनुभयो र महाधिवेशनमा आउँदै गर्दा बीपीको फोटो हेरेर ए यिनी बुढा पनि हाम्रै ब्रो रहेछन् भन्ने बीपीलाई नचिन्ने पुस्ताहरू तयार भइसकेको छ। तर बीपीलाई कसले चिनाउने भन्दा हामीहरूले नै चिनाउने हो। हामी पार्टीमा बसेका साथीहरूले बीपीको परिकल्पना, बीपीले ल्याएको सिद्धान्त, बीपीले बनाएको पार्टी नेपाली काङ्ग्रेसलाई चिनाउने जबसम्म हामीले जमर्को गर्दैनौँ हाम्रो पार्टीमा आकर्षण घट्न सक्छ। त्यसकारण आकर्षण बढाउन लागि पनि बीपीले किसानको पार्टी भन्नुभयो, युवाको पार्टी भन्नुभयो, सब जात जातिको पार्टी काङ्ग्रेस हो र सबैको पार्टीको रूपमा जसरी स्थापित गर्नुभएको थियो त्यो कुरालाई हामीले पार्टीका क्रियाशील सदस्यसम्म पुर्याउन जरुरी छ। त्यसैले यो राष्ट्रिय राजनीतिमा आज जे भइरहेको छ, हाम्रा आन्तरिक पार्टीको संवाद, आन्तरिक सिद्धान्त र हाम्रो मूल उद्देश्य भनेको पार्टी र देशको लागि दीर्घकालीन सरकार, स्थायित्व सरकार निर्माण र केही समस्या हुँदाखेरि संविधानमा आएका केही त्रुटिहरू, निर्वाचन प्रणालीमा आएका केही त्रुटिहरूलाई पनि भोलि हामी सम्बोधन गर्न सक्छौँ, यसलाई संशोधन गर्न सक्छौँ र त्यो अनुसार चाहिँ मुलुकलाई अगाडि बढाउन सक्छौँ भन्ने राष्ट्रिय राजनीति अहिले जसरी विकसित भइरहेको छ यो विषयमा पनि हामीले जिल्ला तहबाट छलफल गरेर हामीलाई आएका निर्वाचन प्रणालीका समस्याहरू, हामीभित्र भएका समावेशीका सिद्धान्तहरू के के हुन् त, यसलाई अझ प्रमोट गर्नलाई, अझ स्ट्रेन्थन गर्नलाई के आवश्यक छ भन्ने कुरा जिल्ला तहमा पनि अब छलफल गराउन जरुरी छ। त्यसैले राष्ट्रिय राजनीतिको परिकल्पनाभित्र पार्टीका साथीहरू जिल्लामा पनि बसेर यसलाई चाहिँ सहजीकरण गर्ने, पार्टीमा अगाडि बढाउने काममा चाहिँ साथीहरू लाग्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अब धेरै नभनिकन आज छोटो समयमा पनि हामी पत्रकार महासङ्घकी पूर्व कार्यवाहक अध्यक्ष बालाजी सँगै आएको, उहाँले हाम्रो भाइहरू सबैलाई राजकुमारजीहरूलाई फोन गर्नुभयो र यहाँसँग भेट्ने अवसर प्रदान गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीयज्यू आफ्नो काम हुँदाहुँदै पनि फेरि हामीसँगै अहिलेसम्म बसेर यहाँ जुन उहाँले आतिथ्यता हामीप्रति देखाउनु भयो, म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र साथीहरू सबै पत्रकार साथीहरूलाई यो अवसर प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।